प्रचण्ड बने काम चलाऊ प्रधानमन्त्री, अर्को सरकार नबनेसम्मका लागि यही सरकारले काम गर्ने शीतल निवासको सूचना। राष्ट्रपति रामचन्द्र पौडेलले अर्को सरकार नबनेसम्म अहिलेकै सरकारलाई काम गर्ने अधिकार दिएका छन्। राष्ट्रपति कार्यालयले शुक्रबार एक विज्ञप्ति जारी गर्दै प्रतिनिधि सभाबाट प्रधानमन्त्री प्रचण्डले विश्वासको मत नपाएको बेहोरा जानकारी भएको बताएको छ। राष्ट्रपति कार्यालयले संविधानको धारा 77(3) अनुसार अर्को सरकार गठन नभएसम्म यही मन्त्री परिषदले कार्य सञ्चालन गर्ने गरी जिम्मेवारी तोकिएको राष्ट्रपति कार्यालयले बताएको छ। नेपालको संविधानको धारा 77 को उपधारा 3 बमोजिम अर्को मन्त्री परिषद गठन नभएसम्म यही मन्त्री परिषदले कार्य सञ्चालन गर्ने गरी तोक्नु भएको छ, राष्ट्रपति कार्यालयको प्रवक्ता सैजला रेग्मीले जारी गरेको विज्ञप्तिमा भनिएको छ। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम मिति 2079 पुस 10 गते नियुक्त सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम मिति 2081 साल असार 28 मा प्रतिनिधि सभाबाट विश्वासको मतको लागि राख्नुभएको प्रस्ताव सोही धाराको उपधारा 3 बमोजिम प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमतबाट पारित हुन नसकेको बेहोरा सङ्घीय संसद प्रतिनिधि सभाका सम्माननीय सभामुखको मिति 2081 असार 28 को पत्र प्राप्त हुन आएकोले नेपालको संविधानको धारा 77 को उपधारा 3 बमोजिम अर्को मन्त्री परिषद गठन नभएसम्म यही मन्त्री परिषदले कार्य सञ्चालन गर्ने गरी तोक्नु भएको छ। 2081 साल असार 28 गते शुक्रबार।